हामीले डिसेम्बर 5 लाई जहिले पनि विश्व माटो दिवसको रूपमा हामी मनाउँदै आएका छौँ। यो हामीले मनाएको यसपालि 12औँ विश्व माटो दिवस हो। यसपालिको नारा भनेको हामीले healthy soils for healthy cities विशेष नारा राखेर हामीले मनाउने गरेका छौँ र 12औँ यो चाहिँ एफएओले निर्धारित गर्छ र त्यही अनुसार हामीले मनाउँदै आएका छौँ। यसलाई मनाउन थालेको हामी आज 2014देखि सुरु भएको थियो भने यसको 2015मा चाहिँ International Year of the Soils भनेर पनि हामीले मनाएका थियौँ र त्यो वर्ष चाहिँ International Year of the Soil भनेर घोषित गरिएको थियो। त्यसै गरी 2015देखि 2024सम्मलाई चाहिँ हामीले सोइल हेल्थ सम्बन्धी जनचेतना जगाउने भन्ने हिसाबले छ भने त्यसलाई त्यसरी लिएको थियो एक दशक भने अर्को अहिलेको पछिल्लो दशक चाहिँ हामीले के भनेको छ भने सोइल फर ह्युमेनिटी भन्ने थिममा सोइल फर सस्टेनेबल डेभलपमेन्ट 25देखि 2034सम्मको लागि र अहिलेको विशेष गरी बढ्दो सहरीकरण बढिरहेको छ। त्यसै गरी हाम्रो सहरको माटो जुन कृषि क्षेत्र थियो यसलाई यो चाहिँ खुम्चिँदै गएको छ र यो इन्फ्रास्ट्रक्चरमा कन्भर्ट भइरहेको छ। पछिल्लो 2050मा चाहिँ के हुन्छ भनेर प्रेडिक्सन्स गरिएको छ भने 2/3 मान्छेहरू चाहिँ सहरमा बसोबास गर्नेछन् र यो 2030मा चाहिँ लगभग 2.4% एरिया चाहिँ कन्भर्ट हुँदैछ। यो जुन agricultural land, urban and peri urban एरियाको एग्रिकल्चरल ल्यान्ड चाहिँ कन्भर्ट हुँदैछ इन्फ्रास्ट्रक्चरमा भन्ने छ। यही बेलामा के छ भन्दाखेरि हाम्रो यसरी कन्भर्ट हुँदाखेरि जुन 10देखि 20% उत्पादन सहरमा बस्ने जनसङ्ख्यालाई खुवाउने उत्पादन चाहिँ अर्बन र पेरी अर्बन एग्रिकल्चरल एरियाले गरिरहेको थियो भने यसलाई चाहिँ यसको एरिया खुम्चिने भयो। यसलाई चाहिँ अहिलेदेखि विचार पुर्यायौँ भने मात्र हाम्रो माटो चाहिँ सही हुनसक्छ भन्ने हिसाबले यसपालिको नारा चाहिँ स्वस्थ माटो, स्वस्थ गाउँ र सहर दुइटैलाई हामीले जोडेर ल्याएका छौँ। किनकि 80% सहरमा बसोबास गर्ने जनसङ्ख्यालाई चाहिँ 80% चाहिँ गाउँको माटोबाट चाहिँ आएर उत्पादन, त्यहाँको उत्पादनले चाहिँ खुवाउने गरेको छ। त्यसले गर्दाखेरि यो अहिलेको यसरी चाहिँ तय भएको छ। यो मूल सन्देश के दिन खोजेको छ त विश्व माटो दिवसले भन्दाखेरि माटोको महत्त्व बारे जनचेतना फैलाउने, मिलेर संरक्षण गर्ने र व्यवस्थित माटो, राम्रो माटो, माटोको स्वास्थ्य सुधार गर्ने र स्वस्थ माटो चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण गर्ने भन्ने चाहिँ यसको मूल मर्म छ। त्यसरी चाहिँ हामीले मनाउँदै आएका छौँ। अब स्वस्थ माटो चाहिँ केवल हाम्रो सहरको लागि मात्रै होइन अथवा गाउँको लागि, कृषिको लागि मात्र होइन, यो चाहिँ गाउँ सहर निर्माणको मेरुदण्ड हो। दुइटै सहरलाई पनि गाउँलाई पनि निर्माण गराउनको लागि चाहिँ यसको महत्त्वपूर्ण भूमिका छ। सबैजना चाहिँ यसको माटोको संरक्षण र पुनर्स्थापना गर्न चाहिँ हामी लाग्नुपर्ने हुन्छ।
खेरीमा माटोमा प्राङ्गारिक पदार्थको मात्रा प्रशस्त भएको र प्रशस्त प्राङ्गारिक पदार्थ भएको माटोमा जीवाणुहरू प्रशस्त हुन्छन्। जीवाणुहरूले प्राङ्गारिक पदार्थलाई खाँदाखेरिमा निस्कने वस्तुहरू बोट बिरुवाका खाद्य पदार्थ हुन्छन्। ती खाद्य पदार्थहरू राम्रोसित उपलब्ध भएमा बोट बिरुवाहरू सप्रन्छन् र खेती राम्रो हुन्छ। त्यसो भएको हुनाले कृषकले सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा के हो भनेदेखि आफ्नो खेतबारीमा गाई भैँसीको मल, बाख्रा भेडाको मल र हरियो मल र स्याउला झारपातलाई कुहाएको मल जति धेरै हाल्न सक्यो खेती त्यति राम्रो सप्रन्छ, माटो स्वस्थ रहन्छ र जीवाणुहरू प्रशस्त हुन्छन्, सोइल जीवित रहन्छ। जीवित माटो कृषिको लागि उत्तम माटो हो। जीवित माटोबाट भुछे कम हुन्छ, भुछेबाट नोक्सान हुने पदार्थहरू कम हुन्छन्, जमिन उर्वर रहन्छ। त्यसो भएको हुनाले हामी सबै कृषकहरू, माटोमा काम गर्ने विद्यार्थीहरू, माटो विषय पढाउने प्राध्यापकहरूले हामीले भन्ने गरेका छौँ, जीवन माटोलाई जीवित राखौँ, माटोलाई बचाऔँ। माटोलाई बचाएपछि सबै कुरा खेतीपाती उब्जनी राम्रो हुन्छ। र यो कुरा आजको यो World Soil Day, healthy soils for healthy cities. अब हेल्दी सोइलबाट उम्रेका बिरुवाहरू विषाक्त मुक्त हुन्छन्। विषाक्त मुक्त हुनुको अर्थ के हो भनेदेखि हेल्दी सिटिज बनाउने हो। र त्यसो भएको हुनाले कृषकले र अनुसन्धानकर्ताहरूले हामी सबैले विषादी मुक्त खाना खानलाई अर्ग्यानिक फुड, अर्ग्यानिक तत्त्वहरू बढी भएको माटोमा उब्जेका बोट बिरुवाहरूबाट आएका उत्पादनहरू खायौँ भने हेल्दी सिटिज बन्छ। यही हो आजको मुख्य उद्देश्य। र त्यसो भएको हुनाले हामीले हेल्दी सोइल्स हेल्दी सिटिज बनाउनुको लागि प्राङ्गारिक पदार्थको उपयोग बढी से बढी र त्यसमा रासायनिक तत्त्वहरू अपुग हुनेमा हालेर इन्टिग्रेटेड फार्मिङ भन्छन्। अर्ग्यानिक र केमिकल फर्टिलाइजर्सको मिक्स भएको मल हाल्दाखेरिमा उब्जनी बढी भएको पाइन्छ। त्यसो भएको हुनाले अर्ग्यानिकको साथसाथै केमिकल फर्टिलाइजर्सहरू पनि कन्ट्रोल मात्रामा हाल्नु अनिवार्य हुन्छ राम्रो उब्जनीको लागि र healthy cities, healthy people, healthy सोइल्सको लागि।
माटोको स्रोतबाट आउँछ। जति पनि क्लिन वाटर खान्छौँ त्यसको 99.9% प्युरिफाइड भएर माटोबाट आइसकेका हुनाले अब माटोलाई कसरी स्वस्थ बनाउने हो भन्ने चिजमा नि अब हामी त्यसमा लाग्नुपर्ने हुन्छ भन्ने चिजमा दुई मात्रै भएन। त्यो सन्दर्भमा कुरो गरिरहँदा हामीसँग हेरिरहँदा चाहिँ अब धेरै कुरा गर्ने भन्दा पनि अब यो म पनि प्रोफेसनली अब एग्रिकल्चर इकोनोमिस्ट हो, टेक्निकल कुरा धेरै त जान्दिनँ, तर एक दुईवटा पेपरहरू अहिले आएर माटो चाहिँ विशेष गरेर सहरी एरियामा पनि तिन चारवटा कारणहरू हाम्रो अब एग्रिकल्चरसँग जोड्दाखेरि चाहिँ एग्रो केमिकल्स, हेभी मेटल्स र हाम्रो जुन प्लास्टिकहरू हुन्छ त्यसको कारणले चाहिँ एकदम माटो चाहिँ दूषित र पोल्युटेड भएको छ भन्ने कुरा चाहिँ आएको हुनाले एग्रिकल्चरका मात्रै रिसर्च एक्सटेन्सन र एजुकेसनका स्टेक होल्डरहरू भन्दा पनि आउट अफ बक्स गएर यो माटो पोल्युटेड हुने अरू अरू सेक्टरहरू छन्। अघि मैले भने जस्तै अब एग्रो केमिकल्सको पाटोमा हामीले डिल गरौँला, तर चाहिँ अब उता आएर हेभी मेटल्स र चाहिँ अलिकति त्यो प्लास्टिकका चिजहरूमा अथवा इन्डस्ट्रीका सिवेजका चिजहरू पनि भएको हुनाले अब त्यो स्टेक होल्डरहरू पनि एकै ठाउँमा बसेर अलिकति छलफल गर्ने अथवा कुरा सुन्ने सुनाउन पाएको भए अलिकति हुन्थ्यो कि। हामीले अहिलेसम्म माटोको पनि अब माथिल्लो लेभलमा अब हेरिरहेको छौँ, अब यो हाल्ने न्युट्रिएन्ट एनपिके हाल्ने, यति हाल्ने उति हाल्ने भनेको पर्सपेक्टिभबाट पनि त्यो लेभलमा मात्रै रिसर्चमा पनि गएका छौँ। हाम्रो चाहिँ अब यो हेभी मेटलको मेन स्रोत भनेको चाहिँ यो फोस्फरसको सोर्स अलिकति बढी भयो भने त्यहाँबाट पनि आउने रहेछ भने चाहिँ लगभग लगभग हाई र भेरी हाईको पर्सेन्टेज जोड्ने हो भने लगभग लगभग 40%मा चाहिँ हाई त्यो लेभलमा चाहिँ हामीले चाहिँ फोस्फरसको सोर्समा चाहिँ हामीले काम गरिरहेको छौँ भनेको चाहिँ पोलिसीको लेभलबाट हामीले अहिले कुरो गरिरहँदा एनपिके अथवा त्यसमा मात्रै दिइरहेको छौँ, अरू माइक्रोन्युट्रिएन्ट छौँ, त्यसले गर्दा पोलिसीको रिओरिएन्टेसनबाट मात्रै कस्ता कस्ता चिजलाई सब्सिडाइज गर्ने, कस्ता चिजमा चाहिँ हेभी मेटलका स्रोत हुन्, कस्ता चिजले चाहिँ सोइललाई बिगारिरहेछ भन्ने हिसाबले हामीले त्यो मेजर चिजमा मात्रै दिनेभन्दा अर्को पर्सपेक्टिभबाट पनि अब हामीले थिङ्क गर्नुपर्छ कि भन्ने हिसाबले चाहिँ अब यो एङ्गलबाट पनि बहस हुनुपर्छ।
माटोले हामी कार्बन सिक्वेस्ट्रिङ चाहिँ बिरुवाहरू रुख बिरुवा भन्छौँ, त्यो त हो नै, भेजिटेसनले एकदम ठुलो भूमिका राख्छ अनि माटोले पनि एकदमै ठुलो भूमिका राख्छ कार्बन स्टोरेजको लागि। र यसलाई चाहिँ carbon facilitating the carbon storage, राम्रो माटो भयो भने बल्ल हाम्रो धेरैभन्दा धेरै कार्बन लङ टर्मसम्म स्टोर गर्न पनि माटोले हेल्प गर्छ। यसरी हाम्रो सफ्टवेयरमा देखिन्छ। यहाँ मैले अर्ग्यानिक म्याटरको छानेको छु। यो हेर्नुभयो भने यो रातो चाहिँ भेरी लो हो।
यस वर्षको मूल नारा चाहिँ healthy soil for healthy cities, स्वस्थ माटो स्वस्थ गाउँशहर।
यो म पहिला यो प्रसङ्ग चाहिँ यो माटो दिवस मनाउने प्रसङ्ग कहाँबाट आयो भन्ने कुरा पनि एकदम रोचक छ। थाइल्यान्डको राजाको जन्मदिन हो आज, भूमिबोल अदुल्यादेजको। उहाँको माटो संरक्षण र माटो बचाउने विशेष योगदानका कारण र थाइल्यान्ड सरकार र यो सोइलको संस्थाको संयुक्त प्रयासबाट यो एफएओमा प्रस्ताव गयो, एफएओबाट युएनमा प्रस्ताव गयो र युएनको 2013मा 68औँ महासभाले चाहिँ 2013 डिसेम्बर 5देखि विश्व माटो दिवस मनाउने र राजाको योगदानलाई पनि अनुसरण गरेर योगदानलाई कदर गरेर कदर स्वरूप माटोको महत्त्व र यसको भूमिकालाई मध्यनजर गरेर खाद्य सुरक्षामा, वातावरण संरक्षणमा, बायोडाइभर्सिटी कन्जर्भेसनमा र सम्पूर्ण विश्वकै यो सिभिलाइजेसनकै महत्त्वपूर्ण अङ्गको रूपमा, भूमिको रूपमा रहेको हुनाले यो माटोलाई चाहिँ यो को महत्त्वलाई उजागर गर्न, जनचेतना जगाउन, नीतिगत रूपमा बहस पैरवी गर्न गराउन, सबैलाई जागृत गराउन यो डिसेम्बर 5लाई विश्व माटो दिवस मनाउने प्रारम्भ गरिएको हो र यो अहिले 12औँ माटो दिवस, विश्व माटो दिवस मनाइँदैछ। तत्कालीन अवस्थामा यो सोइलको पनि माटोसँग पानीसँग पनि जोडिएको छ। गत वर्ष सोइल एन्ड वाटरलाई पनि अलिकति फोकस गरिएको थियो। स्वस्थ माटो स्वस्थ गाउँ सहर, अलिकति बस्तीलाई फोकस गरेछ यसपटक माटो दिवस मनाउने सन्दर्भमा। बस्तीलाई किन फोकस गरेको छ भने सारा संसार अहिले चाहिँ गाउँघर छोडेर सहरतिर आइरहेको छ। गाउँघर मात्रै होइन, सहरको माटो पनि स्वस्थ हुनुपर्छ। सहर अलिकति बढी पल्युटेड छ, सहरको माटो अलिकति दुर्गन्धित छ, सहरको माटो अलिकति अव्यवस्थित छ, सहरको बसोबास अलिकति अव्यवस्थित छ। त्यसकारण सहरको वरिपरि पनि खेतीपाती हुन्छ, त्यसकारण यो महत्त्वपूर्ण छ। विषाक्तहरू त्यहीँ फालिन्छन्, सिटी वेस्टहरू त्यहीँ फालिन्छन्, यसले माटोलाई दूषित बनायो। यसले हामीले दिनदिनै हिँड्ने सहरका मान्छेहरू त सहरकै वरिपरिको माटोमा हिँड्ने हो, सहरकै पानी अब हामीले अहिले इनार खन्यौँ भने पनि यहीँकै माटोमा जस्तो छ त्यस्तै पानी निस्किन्छ। त्यसकारण अब यो फोकसलाई यसलाई मध्यनजर गरेर यसपटक चाहिँ गाउँ सहर सिटीलाई फोकस गरेर जहाँ बस्ती छ, जहाँ सिभिलाइजेसनको रूपमा विकास बढ्दै गएको छ, जहाँ चाहिँ अब यो मानिसहरूको घना बस्ती छ, त्यसलाई फोकस गरेर त्यस्तो ठाउँलाई को माटोलाई संरक्षण गर्नुपर्छ। गाउँलाई पनि हामीले उत्तिकै महत्त्व राख्नुपर्छ, गाउँको माटो पनि संरक्षण गर्नुपर्छ, गाउँका कुना कन्दराहरूलाई पनि हरियाली बनाउनुपर्छ, त्यहाँको बायोडाइभर्सिटी पनि संरक्षण गर्नुपर्छ। र अहिले यसपटकको हाम्रो महत्त्व चाहिँ सहरलाई पनि बस्ने ठाउँलाई पनि हेरौँ है भन्ने कुरा चाहिँ यसले जनाउँछ। आज दुईजना किसानहरू सम्मानित हुनुभएको छ। हामीले किसानहरूलाई अझै पनि उहाँको सोइल कन्डिसनको आधारमा, केही प्यारामिटरको आधारमा उहाँहरूलाई आज सम्मान गरिएको छ। त्यस्तै किसानहरू हामी सबै ठाउँमा तयार गरौँ, हाम्रो माटोलाई नै स्वस्थ बनाऊ, गाई बस्तुको गोठाको मल हालौँ, हाम्रा प्राकृतिक चिजलाई प्रवर्धन गरौँ, गहुँ अब हरियो मल प्रयोग गरौँ, त्यसबाट नै माटो स्वस्थ हुन्छ, स्वस्थ माटोमा राम्रो उत्पादन हुन्छ र त्योले चाहिँ स्वस्थ बनाउँछ भन्ने कुराहरू यो सबै चक्र छ। यसलाई हामीले प्रकृतिलाई हामीले बिर्सनु हुँदैन भन्ने लाग्छ। र खाद्य सुरक्षाको हिसाबले हेर्ने हो भने फुड सेक्युरिटी अहिले जति पनि हाम्रो खानेकुराहरू छ 95% भन्दा बढी चाहिँ हाम्रो खानेकुराहरू माटोबाटै आउँछ। र अब हाम्रो माटो हामीले ख्याल गरेनौँ भने अब 50 देखि 60 वर्षको बिचमा हामीलाई यो पृथ्वीमा जुन बिउ छरे पनि उत्पादन हुने जस्तो छैन। माटो चाहिँ ह्रास हुँदै गएको छ, क्वालिटी ह्रास हुँदै गएको छ, डिटोरिएट हुँदै गएको छ, विषाक्त बन्दै गएको छ। त्यसकारण माटोलाई हामीले जोगाउनु जरुरी छ। हाम्रो फुड सेक्युरिटी कति चुनौतीपूर्ण छ भन्ने विषय हो। यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्ने, हामीले हाम्रो माटो संरक्षण गर्नुपर्ने। हाम्रो माटो बगेको छ, हाम्रो विषाक्त, हामी अलिकति बढी डिपेन्डेन्सी बढेको छ रासायनिक मलमा, त्यसलाई पनि सम्बोधन गर्नुपर्ने विषयहरू छन्। म यो विषयहरूलाई आजको यो छलफलमा, यो छलफल गरेर मात्र पुग्दैन, यहाँ देखिएका विषयहरूमा, आज उठाउनुभएका विषयहरूमा नीतिगत रूपमा सम्बोधन गर्नुपर्ने कुराहरू, संरचनागत विषयमा सम्बोधन गर्नुपर्ने केही कुराहरू छ। नीतिगत विषयमा प्रोग्रामेटिक एक्सनमा राख्नुपर्ने विषयहरू चाहिँ तत्कालै गरौँ। अहिले हाम्रो जम्मा 39,000 सोइल स्याम्पलहरू चाहिँ डिजिटल सोइल स्याम्पलमा चाहिँ फ्रेमवर्कमा गएको छ र त्यसको एनालाइसिसको रिपोर्ट चाहिँ आएको छ। त्यसको आधारमा पनि हामीले केही किसानहरूलाई हामीले भन्न सक्ने अवस्था छ।
माटो स्वास्थ्य संरक्षण तथा उर्वरा शक्तिको दिगो व्यवस्थापनका लागि विश्वस्तरमा जनचेतना अभिवृद्धि मार्फत एकताबद्ध प्रयासका लागि प्रत्येक वर्ष डिसेम्बर 5 मा विश्व माटो दिवस मनाउने गरिएको छ।
खाद्य तथा कृषि सङ्गठन एफएओको सिफारिसमा संयुक्त राष्ट्र सङ्घको 68औँ महासङ्घको निर्णयअनुसार सन् 2013 डिसेम्बर 5 देखि विश्व माटो दिवस मनाउने कार्यक्रमको सुरुवात भएको हो। नेपालमा सन् 2014 डिसेम्बर 5 देखि विश्व माटो दिवस मनाउन सुरु गरिएको हो। यस वर्ष विश्व माटो दिवसको नारा healthy soils for healthy cities रहेको छ। नेपालमा स्वस्थ माटो स्वस्थ गाउँ सहर नाराका साथ 2025 डिसेम्बर 5 अर्थात् 2082 8/19 का दिन आजका दिन क्रियाकलाप सञ्चालन गरी 12औँ विश्व माटो दिवस मनाउने कार्यक्रम रहेको छ। यस वर्षको नारा मुख्यतः सहर माटोको भूमिकामा केन्द्रित रहेको छ र यसले माटो ढाकिने, सोइल सिलिङ र तीव्र सहरीकरणका कारण उत्पन्न चुनौतीहरूलाई उजागर गरेको छ। ग्रामीण क्षेत्रमा असन्तुलित रासायनिक मल तथा अत्यधिक विषादीको प्रयोग र अव्यवस्थित खेती एवं सहरमा अत्यधिक प्लास्टिकको प्रयोग औद्योगिक तथा घरायसी फोहोर चुनौतीका रूपमा रहेका छन्। यसका अलावा बढ्दो सहरीकरणले खुला माटो, कङ्क्रिट र सडकले ढाकिँदैछ, जसले माटोको पानी सोस्ने र बिरुवा उमार्ने क्षमता कम भएको छ। यसबाट समग्रमा हाम्रो माटोको गुणस्तरमा ह्रास आएको छ। माटो कृषि उत्पादनको प्रमुख साधन हुनुका साथै सम्पूर्ण पारिस्थितिक प्रणाली सन्तुलनको महत्त्वपूर्ण अवयव समेत हो। त्यसैले खेती हुने गाउँको माटो जस्तै सहरको माटो पनि मूल्यवान छ र यसको संरक्षण एवं गुणस्तर अभिवृद्धि अपरिहार्य छ। नेपालको खेती गरिने जमिनको उर्वरा शक्ति अवस्था सम्बन्धी केही तथ्यगत विवरण यहाँ प्रस्तुत गर्न चाहन्छु। व्यावसायिक र सघन खेतीको अवलम्बनका कारण नेपालको अधिकांश माटो अम्लीय हुन गएको छ। विशेष गरी पूर्वी नेपालको माटो पश्चिम नेपालको तुलनामा बढी अम्लीय रहेको छ। प्राङ्गारिक मलको न्यून प्रयोग तथा रासायनिक मलको बढ्दो प्रयोगका कारण नेपालको अधिकांश माटोमा प्राङ्गारिक पदार्थको मात्रा कम पाइएको छ। विशेष गरी तराईको माटोमा हिमाल र पहाडको तुलनामा प्राङ्गारिक पदार्थको मात्रा कम छ। उल्लेखित कारणहरूबाट माटो स्वास्थ्यमा ह्रास आउने तथा उर्वरा शक्ति घट्न गई उत्पादकत्वमा ह्रास आउँछ। अत माटोको उर्वरा शक्ति अभिवृद्धि गरी यसको उपयोग मार्फत दिगो कृषि उत्पादन तथा सम्पूर्ण पारिस्थितिक प्रणाली सन्तुलनको लागि माटो स्वास्थ्य सुधार एवं संरक्षण जरुरी छ। माटो व्यवस्थापन कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्राथमिकतामा रहँदै आएको छ। माटो तथा मल परीक्षणका लागि कृषि विभाग अन्तर्गत केन्द्रीय कृषि प्रयोगशालाबाट प्रयोगशाला सेवा प्रदान हुँदै आएको छ। कृषि विभाग, केन्द्रीय कृषि प्रयोगशाला, राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्र तथा प्रदेश सरकार मातहतका प्रयोगशालाहरूको समन्वयमा देशभर माटोपरीक्षण गरी डिजिटल माटो नक्सालाई अद्यावधिक गर्ने कार्य भइरहेको छ। यसबाट कृषकहरूले आफ्नो जमिनको माटोको खाद्य तत्त्वको अवस्था जानकारी लिई सो बमोजिम सन्तुलित मलखाद प्रयोग गर्न सक्नुहुनेछ। साथै माटोपरीक्षण, सन्तुलित मलखाद प्रयोग सम्बन्धमा प्राविधिक एवं किसानको क्षमता अभिवृद्धि एवं रासायनिक एवं प्राङ्गारिक मल नियमन सम्बन्धी कार्यहरू नियमित हुँदै आएको छ। यस वर्ष कृषि विभाग, राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्र, संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठन एफएओ, नेपाल माटो विज्ञान समाज र आइडी नेपालको संयुक्त आयोजनामा डिसेम्बर 2 देखि 5 2025 सम्म आयोजित 12औँ विश्व माटो दिवसको अवसरमा माटोको नमुना सङ्कलन गर्ने तालिम तथा माटोपरीक्षण शिविर, टिभी टक प्रोग्राम स्वस्थ माटो स्वस्थ गाउँ सहरमा केन्द्रित कार्य प्रस्तुति, वेस्ट टु म्यान्योर थिममा विज्ञहरू तथा व्यवसायीहरू सम्मिलित प्यानल डिस्कसन, माटोको गुणस्तर सुधार गरेका उत्कृष्ट दुई कृषक र माटो विषयमा समाचार समर्पण गर्दै आएका पत्रकारलाई पुरस्कार सम्मानित गरिएको छ र अनुसन्धान प्रसार र शिक्षा क्षेत्रका अवकाशप्राप्त माटो विज्ञहरूलाई प्रमाणपत्र सम्मानित गर्ने क्रियाकलापहरू सञ्चालन भएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालय र मातहतका निकाय, विकास साझेदार तथा सरोकारवाला निकायहरूको सक्रिय सहभागितामा आयोजना हुने 12औँ विश्व माटो दिवसले हामी सबैमा माटो स्वास्थ्यको संवेदनशीलता गम्भीर रूपमा लिई यसको दिगो उपयोगमा प्रतिबद्ध हुन प्रेरणा दिनेछ भन्ने आशा लिएको छु। अन्तमा यस 12औँ माटो दिवस 2025 कार्यक्रमको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु।
हामीले उत्पादन र उत्पादकता बढाउने तर सोइल हेल्थलाई कम्प्रोमाइज नगरिकन त्यसमा चाहिँ हामीले तिनै तहको सरकारको समन्वयमा कार्यक्रमहरू लानुपर्नेछ। त्यसमा कृषि विभागको तर्फबाट यहाँ आएका विषयहरूलाई सम्बोधन गरेर नीतिगत रूपमा हामीले सम्बोधन गर्नुपर्ने केही विषयहरू छन्। माटोको हाम्रो छुट्टै नीति छैन, जस्तो केही मल नीतिले सम्बोधन गरेको छ, राष्ट्रिय मल नीति छ हामीसँग 58मा छ, त्यो पनि केही प्राङ्गारिक सम्बन्धी कार्यविधिहरू छन्, केही कन्फ्युजनहरू छन्, त्यसका दर्ता नियमनको कुराहरू छन्, त्यसलाई प्रमोसनको पार्टहरू त्यहाँ ल्याकिङ छ। र स्ट्रक्चरली नै हामीसँग खास गरी कृषि विभागमा केन्द्रीय कृषि प्रयोगशाला मात्र एउटा शाखाको रूपमा केन्द्रित भएको छ। त्यसलाई चाहिँ हामीले प्राङ्गारिक मल र माटो हेर्ने एउटा डेडिकेटेड निकाय हाम्रो विभागको तर्फबाट ONM को सन्दर्भमा प्रस्ताव पनि गरेका छौँ। र यसरी स्ट्रक्चरली पोलिसीगत र कार्यक्रममा पनि तिनीहरू तहको सरकारको समन्वयमा सोइल फर्टिलिटी र प्रोडक्टिभिटी मेन्टेन गर्ने कार्यक्रमहरू अगाडि बढाउन सक्यौँ भने त्यो भनेको यी सबै चिजहरूको फ्युजन एउटा दिगो कृषि विकास माटो व्यवस्थापन कार्यक्रम सस्टेनेबल सोइल म्यानेजमेन्ट प्र्याक्टिस अथवा त्यस्तो कार्यक्रमहरू नै हुनसक्छ। र आजलाई हामीले स्ट्राटेजिक रूपमा मनाएका छौँ भने अबको दिनमा चाहिँ हामीले जस्तो नार्कले आफ्नो हिसाबले रिसर्चमा अलिकति प्रायोरिटीमा राख्नु पर्यो माटोको अनुसन्धानलाई, त्यसै गरी आगामी वर्षहरूमा हामीले हाम्रो आफ्नो कार्यक्रम, सङ्घीय कार्यक्रम, प्रदेश र स्थानीय तहको कार्यक्रमहरूमा पनि र हाम्रा परीक्षणको दायरालाई विस्तार गर्ने र समग्रमा चाहिँ माटो व्यवस्थापन कार्यक्रमलाई अगाडि लानुपर्छ भन्ने हामीले एउटा मेसेज पनि कृषि विभागले त्यो लिएको छ। यसलाई चाहिँ आगामी दिनमा हामी तिनै त स्ट्रक्चरली, पोलिसीको रूपमा र कार्यक्रमगत रूपमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दै एकपटक फेरि आदरणीय पुरस्कृत हुनुभएका सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरू र कृषि विज्ञज्यूहरू र पत्रकार सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।